Hello friends, welcome to our YouTube channel. आज हामी यस भिडियोमा सब्जेक्ट बेसिक म्याथमेटिक्स क्लास 12 को डेरिभेटिभ च्याप्टर रहेको छ, त्यसको बारेमा कुरा गर्छौँ। यो च्याप्टर चाहिँ 9 च्याप्टरमा पर्ने गर्दछ डेरिभेटिभ। ओके, हेर, यसको यो प्रब्लम सल्भ गर्नुभन्दा अगाडि केही टर्म्सहरू छ, यो बुझिहाल्यो भने कि हामीलाई प्रब्लम सल्भ गर्नमा इजी पर्छ। हेर, यो भयो जिरो, जिरोभन्दा लेफ्ट ह्यान्डमा के हुन्छ? नेगेटिभ हुन्छ, हैन भन्ने। ओके, यो भयो जिरो, जिरोभन्दा लेफ्ट ह्यान्डमा के हुन्छ? नेगेटिभ, अनि जिरोभन्दा राइट ह्यान्डमा के हुन्छ? पोजिटिभ। त्यसैले लेखेको वान नेगेटिभ अनि वान पोजिटिभ। ओके, यो एक्ज्याक्ट जिरोलाई यहाँ यसलाई हामी के भन्छौँ? फङ्सनल भ्यालु। यसलाई फङ्सनल भ्यालु भन्छौँ, यसलाई लेफ्ट ह्यान्ड लिमिट भन्छौँ। डेरिभेटिभमा यो जिरोभन्दा लेफ्ट ह्यान्ड, जिरोभन्दा लेफ्ट साइडको छ जुन, जसलाई हामी के भन्छौँ? लेफ्ट ह्यान्ड लिमिट, जसलाई कसरी जनाउन सकिन्छ? नेगेटिभको साइन दिएर, ओके, माइनसको साइन दिएर। र जिरोभन्दा जुन राइट साइडमा छ त्यसलाई हामी राइट ह्यान्ड लिमिट भनेर भन्न सक्छौँ, जसलाई हामी केले गर्छौँ? पोजिटिभले जनाउने गर्दछौँ। ओके, यो हो left hand limit, right hand limit अनि बिचको फङ्सनल भ्यालु। ओके, यहाँनिर के हुन्छ? यदि if left hand limit is equal to right hand limit, यदि लेफ्ट ह्यान्ड लिमिट बराबर राइट ह्यान्ड लिमिट हुन्छ एट x is equal to एमा, यदि left hand limit is equal to right hand limit हुन्छ एट x is equal to एमा, तब के हुन्छ? Then the limit exist, limit exist at x is equal to a। यदि left hand limit is equal to right hand limit हुन्छ x is equal to एमा, तब के हुन्छ? लिमिट एक्जिस्ट हुन्छ। भनेपछि द्याट हामी के लेख्न सक्छौँ? Limit x tends to a f of x is equal to L। के हुन्छ? लिमिट एक्जिस्ट हुन्छ। ओके, अर्को के छ? If left hand limit does not equal to right hand limit at x is equal to a, then limit does not exist at x is equal to a। हेर, यदि left hand limit does not equal to right hand limit, यदि left hand limit right hand लिमिटसँग बराबर भएन एट x is equal to एमा, त के हुन्छ? लिमिट एक्जिस्ट हुँदैन। भनेपछि के that limit x tends to a अनि f of x does not equal to limit। Okay, र अर्को 3 नम्बरमा राखेको छ, if left hand limit is equal to right hand limit, यदि left hand limit is equal to right hand limit हुन्छ, is equal to functional value at x is equal to एमा, हेर, जब यो तीनवटै बराबर हुन्छ x is equal to एमा, तब के हुन्छ? ध्यान दिएर हेर, then f of x जुन फङ्सन हाम्रो हुन्छ त्यो के हुन्छ? Is continuous, continuous हुने गर्दछ। केमा त? At x is equal to एमा। ओके, र 4 नम्बर पोइन्ट रहेको छ, if left hand limit is equal to right hand limit, यदि लेफ्ट ह्यान्ड लिमिट बराबर राइट ह्यान्ड लिमिट हुन्छ तर फङ्सनल भ्यालु के हुन्छ? इक्वल हुँदैन, does not equal to functional value at x is equal to a मा, तब के हुन्छ? Then f of x जुन फङ्सन हुन्छ, जुन के हुन्छ? Is discontinuous. Okay, discontinuous हुने गर्दछ at x is equal to a मा। यदि मानौ left hand limit right hand लिमिटसँग बराबर छ र फङ्सनल भ्यालु चाहिँ इक्वल छैन भने त्यहाँनिर के हुन्छ? डिसकन्टिन्युअस हुन्छ। यदि तिनवटै बराबर, यो तिनवटै बराबर छ भने के हुन्छ? कन्टिन्युअस हुन्छ। ओके, अब 5 नम्बर पोइन्ट रहेको छ, if left hand limit does not equal to right hand limit, यदि left hand limit right hand लिमिटसँग बराबर हुँदैन तर फङ्सनल भ्यालुसँग के हुन्छ? बराबर हुन्छ। Functional is equal to functional value, functional भ्यालुसँग बराबर हुन्छ at x is equal to a मा, तब पनि के हुन्छ? Then f of x जुन फङ्सन छ जुन डिसकन्टिन्युअस नै रहन्छ। Okay, discontinuous at x is equal to a मा। हेर, यदि left hand limit right hand लिमिटसँग बराबर हुँदैन तर फङ्सनल भ्यालु बराबर नै हुन्छ at x is equal to a मा, तब पनि के हुन्छ? यो फङ्सन जुन छ जुन के रहन्छ? डिसकन्टिन्युअस नै रहिरहन्छ। ओके, र अर्को लास्ट नम्बर पोइन्ट रहेको छ, if left hand limit does not equal to right hand limit, left hand limit चाहिँ राइट ह्यान्ड लिमिटसँग बराबर हुँदैन र राइट ह्यान्ड लिमिट पनि फङ्सनल भ्यालुसँग के हुन्छ? बराबर हुँदैन। केमा त? At x is equal to a मा, then फेरि पनि के हुन्छ? जुन एफ अफ एक्स जुन फङ्सन थियो त्यो के हुन्छ? डिसकन्टिन्युअस नै हुन्छ, is discontinuous at x is equal to a मा। हेर, यदि left hand limit right hand लिमिटसँग बराबर छ भने के हुन्छ? के भन्छ? लिमिट एक्जिस्ट हुन्छ। ओके, यदि left hand limit right hand लिमिटसँग बराबर छैन भने लिमिट एक्जिस्ट हुँदैन। यदि यो left hand limit is equal to right hand limit is equal to functional value तिनवटै बराबर छ भने के हुन्छ? कन्टिन्युअस। यदि तिनवटैबाट एउटा पनि अनइक्वल छ भने के हुन्छ? डिसकन्टिन्युअस। ओके, यही कुरा हो ध्यान दिनुपर्ने। अब आऊ हाम्रो क्वेसनतर्फ। यहाँनिर के भनेको छ? Discuss the continuity or discontinuity. यसमा के निकाल्नु छ? कन्टिन्युटी। कन्टिन्युटी भनेको कन्टिन्युअस, डिसकन्टिन्युटी भनेको डिसकन्टिन्युअस। ओके, ल यहाँ हेर के हुन्छ। एक्सर्साइज 9.1। ओके, 1 को एमा हेरौँ, 1 को 1 नम्बर हेर है। F of x x square into sine upon 1 upon x के हुन्छ? For x does not equal to 0। अनि यहाँनिर भनेको छ 0 for x is equal to 0, अनि केमा? At x is equal to 0 मा। यहाँनिर के भनेको छ? कन्टिन्युटी भनेपछि कन्टिन्युअस छ कि डिसकन्टिन्युअस यो थाहा लगाउनु छ हामीले। ओके, यसको लागि के गर्नुपर्छ? पहिला लेफ्ट ह्यान्ड लिमिट निकाल्नुपर्छ, त्यसपछि राइट ह्यान्ड लिमिट, अनि त्यसपछि फङ्सनल भ्यालु। अब हेर कसरी निकाल्छौँ। यहाँ हेर, पहिला निकाल्छौँ लेफ्ट ह्यान्ड लिमिट। ओके, पहिला के निकाल्छौँ? लेफ्ट ह्यान्ड लिमिट निकाल्छौँ। पहिला के निकाल्छौँ? Left hand limit. यहाँनिर के हुन्छ ध्यान दिएर हेर्नु। यदि 0 भन्दा सानो छ भने के? Left hand limit.
ओके, जिरोभन्दा ठुलो छ भने right hand limit, exact zero छ भने के हुन्छ? Functional value. Okay, हेर यहाँनिर के हुन्छ? Left hand limit. Left hand लिमिटमा के हुन्छ हेर, यहाँनिर भनेछ फर एउटामा एउटा कन्डिसन दिएछ x does not equal to zero, x चाहिँ जिरोसँग बराबर छैन, र एउटामा दिएछ एक्स इक्वल टु जिरो। हेर यहाँनिर एक्स इक्वल टु जिरो दिएको छ भने यति त हामी बुझिसक्यो यो के छ? Functional value. किनभने एक्ज्याक्ट जिरो हुन्छ भने हामी के बुझ्छौँ? Functional value. Okay, यहाँनिर यो कन्डिसन त बुझिहाल्यो के छ? Functional value. अब निकाल्नु पर्ने के छ? लेफ्ट ह्यान्ड लिमिट भनेको के हो र राइट ह्यान्ड लिमिट भनेको के हो? त ध्यान दिएर सुन। यहाँनिर भनेको छ एक्स चाहिँ जिरोसँग बराबर छैन, एक्स जुन छ जुन जिरोसँग बराबर छैन, जिरोसँग बराबर छैन त के भयो? जिरोभन्दा ठुलो पनि हुनसक्छ, जिरोभन्दा सानो पनि हुनसक्छ, हो कि होइन? यो यक्स छ जुन जिरोसँग बराबर छैन भनिरहेछ, त्यहाँनिर के हुनसक्छ? यो यक्स जिरोभन्दा सानो पनि हुनसक्छ, जिरोभन्दा ठुलो पनि हुनसक्छ, हो कि होइन? त पहिला के मानौँ? जिरोभन्दा सानै मानिहाल्यो। त जब जिरोभन्दा हेर, जब जिरोभन्दा सानो मान्छौ, यो जब जिरोभन्दा सानो मान्छौ भने के हुन्छ? Left hand limit. तपाईँले लेफ्ट ह्यान्ड लिमिट निकालिहाल्यो। त लेफ्ट ह्यान्ड लिमिट कसरी निकाल्छौ हेर, लेख्छौ यहाँनिर लिमिट के दिएछ? एक्स इक्वल टु जिरो र limit x tends to zero, sign के हाल्ने? नेगेटिभको, हो कि होइन? नेगेटिभ। ओके, लेफ्ट ह्यान्ड यो नेगेटिभ जुन लेखेँ यो यसको अर्थ के हो? Left hand limit. Okay, left limit x tends to zero, x यहाँबाट लेख्छु x square into sine one upon x. Okay, यतिसम्म त बुझ्यो होला, यहाँसम्म त केही गरेको छैन, मात्र क्वेसन लेखेको। अब हेर अर्को स्टेपमा के गर्छौ, लिमिट यो जुन लिमिट छ पहिला x to the power x square छ यसमा लगाउँछ, अनि त्यसपछि यो लिमिट यसमा लगाउँछ। ओके, पहिला यसमा लगाऊ, limit x tends to zero negative. Okay, पहिला के गरौँ? यसमा लगाउँछ होइन, एक्स स्क्वायर, यसलाई ब्राकेटमा गरिदियो। ओके, नघेरे पनि कुनै प्रब्लम पर्दैन। Limit x tends to zero negative, अब बाँकी छ कुन? यो साइन अनि वान अपन के हुन्छ? एक्स हुन्छ। ओके, हेर अब यहाँनिर एक्स मात्र दिएछ भने यो के गरौँ? यो भ्यालु यहाँनिर हालिदियो। जब यो एक्सको भ्यालु जब हालिदिन्छौ भने के हुन्छ? लिमिट हटिहाल्छ। ओके, त्यो एक्सको भ्यालु हालिदियो, जिरो के छ? नेगेटिभ, अनि यो स्क्वायर भइहाल्यो, किनभने यो त एक्स स्क्वायर छ, त्यसै भएर यहाँनिर स्क्वायर भइहाल्यो। ओके, अब हेर यहाँनिर के हुन्छ, यहाँनिर ध्यान दिएर हेर है, यहाँनिर ध्यान दिने कुरा छ, यहाँनिर ध्यान दिने कुरा छ, अलिकति ध्यान दिएर हेर। ओके, यहाँनिर भनेको छ साइन वान अपन एक्स। हेर यहाँनिर यदि जिरोको भ्यालु हामी हाल्छौँ भने के हुन्छ? साइन वान जिरो अनि नेगेटिभ भनेपछि के हुन्छ? Sine infinitive. तर साइन इन्फिनिटिभ आजसम्म हामी कहिले पनि पढाएको छौँ? छैन। साइन इन्फिनिटिभ हुँदैन, किनभने साइन इन्फिनिटिभको के छ? भ्यालु नै हुँदैन, त्यसै भएर यो लेख्न मिल्दैन। अब त्यसपछि यो लेख्न मिल्दैन त के गर्ने? हेर यस्तोमा के गर्छौँ, अहिले हामीले पढेको जिरो अनि जिरोभन्दा सानो के? वान नेगेटिभ, अनि जिरोभन्दा ठुलो के? One positive. Okay, यति त पढाएको छौँ। ओके, हामीले लिएछौँ कुन? लेफ्ट ह्यान्ड लिमिट भनेपछि यो लिएछौँ left hand limit, left hand limit लिएछौँ। लेफ्ट ह्यान्ड लिमिटमा के छ? जिरोभन्दा सानो अनि माइनस वानभन्दा ठुलो। ओके, माइनस वानदेखि लिएर जिरोको बिचमा जति पनि पर्दछ त्यो के भयो? Left hand limit. Okay, यहाँनिर एकपल्ट फेरि सुन, लेफ्ट ह्यान्ड लिमिट लिएछौँ। लेफ्ट ह्यान्ड लिमिट भनेको नेगेटिभ होइन, जिरोभन्दा सानो नेगेटिभ भने जिरोभन्दा सानो के? माइनस वान होइन। त्यसै भएर माइनस वानदेखि लिएर जिरोको बिचमा जति पनि नम्बर पर्ने गर्दछ त्यो के हुन्छ? लेफ्ट ह्यान्ड लिमिटमा पर्छ। त्यसै भएर हामी यहाँनिर के लेख्न सक्छौँ? Into a quantity lies between -1 to 0। Okay, यस्तो एउटा यस्तो नम्बर जुन चाहिँ माइनस वानदेखि लिएर जिरोको बिचमा पर्ने गर्दछ। माइनस वान टु जिरो किन लेखेको त भने बुझिहाल्यो, किनभने यो त लेफ्ट ह्यान्ड लिमिटमा पर्छ। लेफ्ट ह्यान्ड लिमिट भनेको यो माइनस होइन अनि यो जिरो, त्यसै भएर माइनस वान टु जिरो बुझ्यो होला। ओके, अब के लेख्न सक्छौँ? यो के यसको के भइहाल्यो? जिरो। अब यति जिरोले कुनैमा मल्टिप्लाई गऱ्यो भने के हुन्छ? जिरो नै हुन्छ। जिरोले कुनै नम्बरमा मल्टिप्लाई गऱ्यो भने के हुन्छ? जिरो नै हुन्छ। त्यसै भएर लेफ्ट ह्यान्ड लिमिट के आयो? जिरो आयो। अब रह्यो के? Right hand limit. अब राइट ह्यान्ड लिमिटको कुरा हेर। राइट ह्यान्ड लिमिट भनेको हेर, यहाँनिर के भनेको छ? एक्स जिरोसँग बराबर छैन त भने सानो सानो पनि हुनसक्छ, ठुलो पनि हुनसक्छ। सानो भयो भने लेफ्ट ह्यान्ड लिमिट, अब ठुलो भयो भने के हुन्छ? ठुलो भएपछि के हुन्छ? राइट ह्यान्ड लिमिट हुन्छ। तब राइट ह्यान्ड लिमिट ल्याऊ। यहाँनिर लेख्छु फेरि limit x tends to zero। अब नेगेटिभ लेख्दैनौँ, पोजिटिभ लेख्छौँ। ओके, अनि यही कुरा फेरि लेख्छु यहाँनिर, यहाँबाट एक्स स्क्वायर इन्टु साइन अनि वान अपन एक्स, होइन? ओके, अब यहाँ हेर, limit x tends to zero अनि यो पोजिटिभको साइन। ओके, यो लिमिट फेरि यसमा लगाउँछौँ, एक्स स्क्वायर। ओके, फेरि यो लिमिट के गर्छु? यसमा लगाउँछौँ, limit x tends to zero positive अनि साइन वान अपन एक्स। यहाँनिर के हुन्छ? फेरि यो जिरो यहाँनिर हालिदियो, जिरो पोजिटिभ स्क्वायर गरिदियो। ओके, यहाँनिर हेर, अब यहाँनिर पनि एउटा कुरा ध्यान दिनुपर्ने छ। यहाँनिर के लिएछौँ? Right hand limit. यहाँनिर पनि यस्तै हुन्छ, साइन वान अपन एक्स भनेपछि जिरो, इन्फिनिटिभ लेख्न मिल्दैन। तब के गर्ने? जिरोदेखि लिएर राइट ह्यान्ड लिमिट भनेपछि राइट ह्यान्ड लिमिट कुन छ? राइट ह्यान्ड लिमिट यो छ, जिरोदेखि लिएर वान पोजिटिभसम्म भनेपछि +1 टु 0, होइन? प्लस वानदेखि लिएर जिरोको बिचमा जति पनि नम्बर पर्छ, जुन के भयो? Right hand limit. Okay, त्यहाँनिर हामी के लेख्छौँ? A quantity lies between +1 to 0। बुझ्यो होला? +1 to 0। Okay, अब हेर, यो कति आयो? जिरो। जिरोले कुनै नम्बरमा मल्टिप्लाई गर्छ भने जिरो। ओके, त्यहाँनिर लेफ्ट ह्यान्ड लिमिट कति आयो? जिरो। राइट ह्यान्ड लिमिट पनि जिरो भनेपछि लेफ्ट ह्यान्ड र राइट ह्यान्ड लिमिट के छ? बराबर भइहालेछ। अब निकाल्छौँ कि हामी फङ्सनल भ्यालु निकाल्छौँ। ओके, अब निकाल्ने भनेको के हो? Functional value. Last बाँकी छ कुन? Functional value. Okay, functional value त यहाँनिर एक्ज्याक्ट जिरो भनेर त दिइहालेको छ, हो कि होइन? त एक्ज्याक्ट जब जिरो दिइहालेछ त हामी यसलाई के गर्छौँ? एक्ज्याक्ट जिरो लेखिदिन्छौँ। ओके, हेर, लेफ्ट ह्यान्ड लिमिट पनि जिरो आयो, राइट ह्यान्ड लिमिट पनि जिरो आयो र फङ्सनल भ्यालु पनि जिरो आयो। तब यो कन्टिन्युस भयो कि डिस्कन्टिन्युस? त हामीले यसले के पढ्यो? यदि तिनवटै बराबर रहन्छ भने त्यसलाई हामी के लेख्ने? कन्टिन्युस लेख्ने। ओके, के लेख्छ अब यसलाई? कन्टिन्युस। त्यसै भएर ह्यान्स हामी के लेख्न सक्छौँ? ह्यान्स अथवा थस जे लेख, left hand limit is equal to right hand limit is equal to right hand limit is equal to functional value. So f of x जुन फङ्सन छ, जुन के भयो? Is continuous. Continuous केमा? At x is equal to जिरोमा। हो कि होइन? ओके, ल हेर, यो टु नम्बर पनि यस्तै हो, मात्र भ्यालु अलिकति चेन्ज गरिदिएछ, बनिहाल्छ। ओके, अब जाऊ थ्री नम्बरमा, वानको थ्री नम्बरमा यहाँनिर के भनेको छ? F of x sine 2x 3x for x does not equal to zero। Okay, यहाँनिर के भनेको छ? Zero for x is equal to zero अनि भनेको छ के? At x is equal to zero। Okay, ल यहाँनिर के गर्छ? यहाँनिर के गर्छौँ? यहाँनिर पनि छ, एक्स बराबर छैन जिरोसँग भनेपछि ठुलो पनि हुनसक्छ, सानो पनि हुनसक्छ। अनि यो एक्स is equal to zero भनिदिएछ, यो भने डाइरेक्ट के भइहाल्यो? Functional value. Okay, तर यहाँनिर हामी यसरी गर्दैनौँ, यसलाई हामी यसरी गर्दैनौँ, यसलाई डाइरेक्ट गर्छौँ। यहाँ यसको लागि के गर्छौँ? फर this, यसको लागि यो पहिला लेख। योमा left hand limit, right hand limit निकाल्नु पर्दैन। यस्तो टाइपको क्वेसनको लागि left hand limit, right hand limit निकाल्नु पर्दैन। ओके, के गर्ने? ध्यान दिएर हेर, के गर्छौ? Limit x tends to zero, किनभने न लेफ्ट ह्यान्ड लिमिट निकाल्नु छ न राइट ह्यान्ड लिमिट। त्यसै भएर यहाँ न पोजिटिभको साइन दिन्छु न नेगेटिभको साइन दिन्छु। के दिएछ? साइन अनि 2x upon 3x, हो कि होइन? अब यस पछाडि के गर्छौँ हेर, यसबाट टू जुन टू र थ्री जुन नम्बर छ हेर, यसमा जुन टू अपन थ्री जुन नम्बर छ यसलाई हामी के गर्छौँ? कमन लिन्छौँ। कमन लिइहालेँ टू अपन थ्री, ओके। अब बच्यो के? Limit x tends to zero अनि के? Sine x upon x, okay. यति कुरा त बुझ्यो, हो कि होइन? हामीले त यो फर्मुला पढाएको छौँ, sine limit x tends to zero sine theta by theta हुन्छ भने के हुन्छ? वान हुन्छ। भनेपछि थिटाको ठाउँमा के भयो? एक्स, अनि तल पनि एक्स, भनेपछि थिटा थिटा। त्यसै भएर यो के भइहाल्छ? Sine theta by theta is equal to one हुन्छ, हो कि होइन? त्यसै भएर यो टू अपन थ्री अनि यो के भइहाल्छ? वान, ओके। यति त भइहाल्यो। हेर यहाँनिर लेफ्ट ह्यान्ड लिमिट पनि यो छ, राइट ह्यान्ड लिमिट पनि यही छ। बाँकी कुन छ एउटा? एक्स इक्वल टु जिरो भनेपछि यो त डाइरेक्ट भइहाल्यो फङ्सनल भ्यालु। त्यसै भएर यहाँ हामी लेख्न सक्छौँ functional value is equal to zero, okay, हो कि होइन? होइन, यहाँनिर फङ्सनल भ्यालु वान दिएछ है, सरी वान दिएछ फङ्सनल भ्यालु, ओके। त्यसै भएर फङ्सनल भ्यालु के लाग्छ? वान लाग्छ, होइन? र यो र यो के छ? बराबर छैन। यो left hand limit right hand limit यो दुइटै भइहाल्यो, यो जुन चाहिँ फङ्सनल भ्यालुसँग बराबर छैन। त्यसै भएर हामी के लेख्न सक्छौँ? So the given function is discontinuous. त्यसै भएर हामीले दिएको फङ्सनलले के भन्छौँ? डिसकन्टिन्युअस, हो कि होइन? किनभने हामीले के पढाएको छौँ? यदि तिनवटै बराबर भयो भने मात्र कन्टिन्युअस हुन्छ। तिनवटाबाट यदि कुनै पनि अनइक्वल आयो भने त्यसलाई के भन्छौँ? डिसकन्टिन्युअस। यति हो। अब बाँकी रहेको छ जुन फोर नम्बरदेखि जुन बाँकी, भिडियो धेरै लामो भइसकेको छ, अब जुन बाँकी छ जुन जसको लागि म अर्को भिडियो बनाइदिन्छु। यदि भिडियो मन पऱ्यो भने प्लिज लाइक एन्ड सब्सक्राइब गरिदिनु होला, किनभने म यस्तै भिडियो लिएर आइ नै रहन्छु। ओके,